साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज हामी यो नेपालको फागुन 21 गतेको निर्वाचनको परिणाम लगभग लगभग अन्तिम अवस्थामा पुगेको छ। हो, यो परिणामलाई हेर्दाखेरि अब बजार कता जाला त भन्ने विषयमा थोरै छलफल गर्नेछौँ। साथीहरू, तपाईहरुले हामीलाई धेरै माया गरिरहनु भएको छ, हाम्रो कन्टेन्टहरूलाई यो विश्वको विभिन्न ठाउँमा रहेर अत्यन्तै माया गरिरहनु भएको छ। त्यसो हुँदा तपाईहरु सम्पूर्णलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथीहरू, हामी लगानीकर्तालाई जहिले पनि के भइरहन्छ त भने यो देशमा हुने विभिन्न किसिमका घटनाक्रमहरू हुन्छन्, तिनीहरूले बजारमा कस्तो असर गर्ला त, वा यो घटनाक्रमपछि बजार कस्तो होला, बढ्ला कि घट्ला, के होला भन्ने एउटै प्रश्नले पिरोलिरहन्छ। त्यसै क्रममा आज नेपालमा जुन निर्वाचन सम्पन्न भयो फागुन 21 गते, त्यो फागुन 21 गते पछिको अहिले लगभग लगभग परिणामको अन्तिम अन्तिमसम्म अवस्थासम्म आइपुग्दा यसको इफेक्ट, यसको प्रभाव सेयर बजारमा कस्तो पर्ला त, पोजिटिभ पर्ला कि नेगेटिभ पर्ला, अब बजार कस्तो होला भन्ने प्रश्न हामी सामु उठिरहेकै छ। त्यसो हुँदा सकेसम्म आज हामी के के हुन सक्छ भन्ने कुरामा छलफल गर्नेछौँ। साथीहरू, अहिले मैले यो भिडियो तपाईलाई तयार पारिरहने जेलसम्ममा नेपालको फागुन 21 गते भएको जुन परिणाम छ यो चाहिँ प्रत्यक्षतर्फको मतगणनाको अन्तिम अन्तिम चरणमा आइपुगिसकेको छ। अहिलेसम्ममा मैले तपाईलाई यो भिडियो बनाइरहँदासम्ममा जुन चुनावको नतिजा छ यो चाहिँ के छ त भने राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ 120 सिट जितिसकेको छ भने 5 ठाउँमा अग्रता लिइरहेको छ। दोस्रोमा नेपाली काङ्ग्रेसले 17 सिट जितिसकेको छ, यसमा अग्रता छैन। त्यसैगरी एमाले ले 7 ठाउँमा जित निकालेको छ भने 3 ठाउँमा अग्रता लिइरहेको छ। त्यसैगरी नेकपाले 7 ठाउँमा जित निकालेको छ भने 1 ठाउँमा चाहिँ के छ त भने अग्रता लिइरहेको छ। हो, यसरी हेर्दा के छ त भने पुरानी पार्टीहरू जुन काङ्ग्रेस, एमाले, नेकपा थिए तिनीहरूको सिट एकदमै कम देखिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको एक्लैको बहुमत देखिन्छ। भने अहिलेसम्ममा समानुपातिक तर्फ पनि के देखिन्छ त भने राष्ट्रिय स्वतन्त्र पार्टीले 24,98,094 मत प्राप्त गरिसकेको छ भने काङ्ग्रेसले 8,43,082 मत प्राप्त गरेको छ भने एमाले पनि 7,11,276 मत प्राप्त गरेको छ समानुपातिकतर्फ भने नेकपाले पनि 3,45,148 मत प्राप्त गरिसकेको छ। भने यसरी हेर्दा, यसरी यो नतिजालाई हेर्दा, यो प्रत्यक्षतर्फको जुन नतिजा आइरहेको छ यो हेर्दा र समानुपातिकको जुन मत प्राप्त गरेको छ यसलाई हेर्दा के देखिन्छ त भने राष्ट्रिय स्वतन्त्र पार्टीको एक्लैको बहुमतको सरकार बन्ने देखिन्छ। अझै चाहिँ समानुपातिकको पुरै परिणामसम्ममा आउँदाखेरि त सायद दुई तिहाई पनि पुग्ने सम्भावना पनि रहन सक्छ। दुई तिहाई पुगेन छ भने पनि यो के छ त भने राष्ट्रिय स्वतन्त्र पार्टीको एक्लैको बहुमत त पुग्छ नै र एक्लैको सरकार बनाउँछ। त्यसपछि यो एक्लैको सरकार बनिसकेपछि के के हुन्छ त, के फरक पर्छ त शेयर बजारमा भन्दा यसले चाहिँ निकै नै पोजिटिभ प्रभाव पर्नेछ शेयर बजारमा। जहिले पनि के हुन्छ त भने लगानीकर्ताहरू के चाहन्छन् हैन, राष्ट्रिय होस् अन्तर्राष्ट्रिय होस् अथवा जो व्यावसायिकहरू होस्, त्यो सबै के चाहन्छन् त भने स्थिर सरकार चाहन्छन्। जब स्थिर सरकार बन्छ अनि त्यसपछि के हुन्छ त भने आर्थिक गतिविधि एक खालले अगाडि बढ्न सक्छ र आर्थिक गतिविधि अगाडि बढ्नु, राम्रोसँग अगाडि बढ्नु भनेको चाहिँ त्यो के त भने डाइरेक्ट सेयर मार्केटलाई प्रभाव पार्नु हो। भने नेपालको सेयर मार्केट अन्तिम दिन यो जुन निर्वाचन थियो योभन्दा अगाडिको दिनहरूमा जुन अन्तिम दिनमा कारोबार भयो त्यहाँसम्ममा के थियो त भने यो चाहिँ 2721.49 अङ्कमा गएर रोकिएको थियो। भनेको मतलब के थियो त भने बढेको थियो, 2721सम्म पुगेको थियो।
यो चाहिँ पोजिटिभ सङ्केत दिइरहेको थियो भने झन् अहिलेको जुन तपाईँको चाहिँ एकल सरकार बन्ने देखिन्छ, यसले त के देखिन्छ भने अझ पनि राम्रो पोजिटिभ प्रभाव पार्ने देखिन्छ शेयर बजारमा। त्यसो भएर मलाई चाहिँ हेर्नुहोस् है, यो मेरो आफ्नो विचार हो, ठ्याक्कै यस्तै हुन्छ भन्ने होइन, मैले यसो हुनसक्छ है भन्ने हो। त्यसो मलाई चाहिँ के लाग्छ त भने अब यो चाहिँ दुई खालले हामी हेर्न सक्छौँ, अल्पकालीन प्रभाव र दीर्घकालीन प्रभाव। हामी अल्पकालीन प्रभावमा चाहिँ के देखिन्छ त भने यो अब बन्ने सरकार जो छ राष्ट्रिय स्वतन्त्र पार्टीको, उसको एकल बहुमतमा सरकार बन्ने देखिन्छ। अनि एकल बहुमतमा सरकार बन्ने देखिसकेपछि के हुन्छ त भने लगानीकर्तामा एक खालको उत्साह आउनेछ। हेर्नुहोस् है, विभिन्न सेक्टरमा जसले लगानी गरिरहेका छन् तिनीहरूमा पनि एक खालको उत्साह आउनेछ। अनि यो उत्साहले गर्दा के हुन्छ त भने अल्पकालीनको लागि है, छोटो समयको लागि बजार बढ्ने देखिन्छ। किन बढ्ने देखिन्छ त भने लगानीकर्ताहरूमा एक खालको उत्साह आउनेछ, मैले भनिसकेको छु। हेर्नुहोस् है, लगानीकर्ताको मनमा मनोविज्ञानमा के पर्नेछ त भने सेयर मार्केट, मैले बारम्बार तपाईँलाई भनेको छु, सेयर मार्केट के हो त भने लगानीकर्ताको मनोविज्ञानको आधारमा, साइकोलोजीको आधारमा चल्ने गर्दछ। लगानीकर्ताहरू उत्साहित भएर किन्दाखेरि बजार बढ्ने गर्दछ र लगानीकर्ताहरू निराशा भएर बेच्दाखेरि बजार घट्ने गर्दछ। त्यसो हुँदा अहिले चाहिँ के छ त भने यो परिणाम जुन फागुन 21 गतेको निर्वाचन पछिको जुन परिणाम छ अहिलेसम्म आएको, जुन राष्ट्रिय स्वतन्त्र पार्टीले एक्लैले जुन सरकार बनाउने देखिन्छ, यसले चाहिँ एक्लैको सरकार बनिसकेपछि यसले आर्थिक रूपमा राम्रै प्रभाव पार्नेछ भन्ने खालको मनोविज्ञान पर्छ, जहाँ चाहिँ खिचातानी हुँदैन। हेर्नुहोस् है, त्यसो हुँदाखेरि तपाईँले चाहिँ लगानीकर्ताको मनोविज्ञान उच्च बनाउँछ यसले, र लगानीकर्ताको मनोविज्ञान उच्च भइसकेपछि के हुन्छ त भने केही समय, हेर्नुहोस् है, मैले भनेको छु अल्पकालीन समयको लागि बजार बढ्ने देखिन्छ। अल्पकालीन समयको लागि के हुन्छ भनेपछि बजार बुम बुम भएर जाने देखिन्छ। त्यसमै यो चाहिँ बुम बुम के चाहिँ दीर्घकालीन चाहिँ हुँदैन त, लामो समयसम्म चाहिँ हुँदैन त भन्ने प्रश्न गर्दाखेरि चाहिँ के छ त भने बजार दीर्घकालीनसम्म रहन्छ कि रहँदैन, टिक्छ कि टिक्दैन भन्ने कुरोमा चाहिँ के छ त भने त्यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीको अब बन्ने सरकार जो छ, यदि फरक परेन भने यो जुन अगाडि उनीहरूले बोलेको जुन राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बोलेको कुरा फरक परेन भने स्वर्णिम वाग्ले नै चाहिँ तपाईँको चाहिँ यो देशको राष्ट्रको, यो देशको अर्थमन्त्री बन्ने देखिन्छ। उनी अर्थविज्ञ पनि हुन्। त्यसो हुँदाखेरि उनले गर्ने निर्णय जो छ निर्णयमा भर पर्ने देखिन्छ। हेर्नुहोस् है, होइन हो। त्यसबाट यो अर्थविज्ञ जो स्वर्णिम वाग्ले छ होइन, उनी अर्थमन्त्री बन्ने कुराले पनि यो बजारमा धेरै प्रभाव पर्न सक्छ। उनी चाहिँ बजार विशेष गरी यो चाहिँ सेयर बजारप्रति कति पोजिटिभ छ त अथवा पुँजी बजारप्रति कति पोजिटिभ छ भन्ने कुराले पनि बजार बढ्ने र घट्नेमा प्रभाव पार्छ। भने अर्को चाहिँ त्यो भने त्यो अर्थमन्त्री अथवा त्यो अर्थमन्त्री रहेको हेर्नुहोस् है जुन सरकार छ राष्ट्रिय स्वतन्त्र पार्टीको हो, यिनले बनाउने नीतिहरू के हुन्छ त? अब अर्थनीति के हुने, बजार नीति के हुने, कर नीति के हुने, ब्याज नीति के हुने हो, यो सबैमा चाहिँ डिपेन्ड हुन्छ लङ टाइम, दीर्घकालीन रूपमा बजार कहाँसम्म जान्छ भन्ने कुरामा चाहिँ। यदि अब बन्ने जुन राष्ट्रिय स्वतन्त्र पार्टी छ उसको सरकारले हेर्नुहोस् है अर्थनीति पुँजी बजार मैत्री ल्यायो भने, बजेट भाषण पुँजी बजार मैत्री ल्यायो भने, बैंक ब्याज घटायो भने, हेर्नुहोस् है होइन कर नीति पुँजी बजार मैत्री ल्यायो भने अवश्य पनि पुँजी बजार के हुन्छ भनेपछि पोजिटिभ रूपमा अगाडि बढ्नेछ, सकारात्मक रूपमा अगाडि बढ्नेछ। त्यसो हुँदा हामीले दुई तरिकाले हेर्न सक्छौँ। मैले भनिसकेको छु अल्पकालीन रूपमा बजार त तत्कालै बढ्ने देखिन्छ, यो मेरो कुरा है, फेरि यसमा तपाईँले चाहिँ यसमा 100% विश्वास गरेर लाग्नुपर्छ भन्ने होइन। मलाई त्यस्तो लाग्छ कि बजार अल्पकालीन रूपमा बजार त बढी नै हाल्छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले एकल सरकार बन्दैछ, जुन स्थायी गभर्मेन्ट हुन्छ यो त बन्दैछ। र त्यसो पनि हेर्नुहोस् है अर्थविज्ञ नाम आएअनुसार स्वर्णिम वाग्ले अर्थमन्त्री बन्दैछ हो। त्यसो हुँदाखेरि तपाईँको चाहिँ यो चाहिँ स्वर्णिम वाग्ले अर्थमन्त्री बन्ने र तपाईँको चाहिँ स्थायी सरकार बन्ने, हेर्नुहोस् है एकल स्थायी सरकार बन्ने, जसले गर्दा के हुन्छ भने तपाईँ चाहिँ लगानीकर्ताहरूको मनोविज्ञान उच्च हुनेछ, जसले गर्दाखेरि तपाईँ चाहिँ अब अब भोलिदेखि तपाईँको चाहिँ के हुन्छ भने सेयर मार्केट खुल्नेछ। सेयर मार्केट खुल्दाखेरि तपाईँ चाहिँ केही समयको लागि बजार त बढ्ने नै छ, मेरो आफ्नो व्यक्तिगत विचार। अब अलि लामो समयको लागि चाहिँ के हुन्छ त्यसो भए भनेपछि लामो समय बढ्छ कि बढ्दैन, अब के हुन्छ भन्ने कुरामा चाहिँ के हुन्छ भने मैले अघि पनि भने तपाईँलाई, यो सरकार जुन राष्ट्रिय स्वतन्त्र पार्टीको अबको सरकार बन्छ, त्यो सरकारले लिने अर्थनीतिहरू, तपाईँ चाहिँ बजेट भाषणको कुराहरू भए, करका कुराहरू भए, ब्याजका कुरा भए, यो सबै कुराहरू यदि बजार मैत्री भयो भने के हुन्छ त भने लामो समयसम्म पनि बजार बढ्ने सम्भावना देखिन्छ साथीहरू। त्यसो हुँदै म आजको यस भिडियोको अन्तिम अन्तिममा आइसकेको छु। मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो मेरो आफ्नो कुरा हो, यसलाई आधार बनाएर तपाईँले सेयर किन्ने र बेच्ने नगर्नुहोला, आफै अध्ययन गर्नुहोला। तर मलाई चाहिँ व्यक्तिगत लागेको कुरा के हो भने नेपालमा जहिले पनि अस्थायी र अस्थिर सरकार रहिरह्यो। अस्थायी र अस्थिर सरकार भएपछि त्यसले इफेक्ट कहाँ देखायो त भनेपछि नेपालको अर्थतन्त्रमा देखायो। नेपालको अर्थतन्त्र चाहिँ दिनानुदिन कमजोर हुँदै गएपछि, धाराशायी बन्दै गएपछि त्यसको इफेक्ट कहाँ पऱ्यो भनेपछि सेयर बजारमा पऱ्यो, जसले गर्दा सेयर बजार उठ्न सकेन भन्ने मेरो कुरा हो। त्यसो हुँदाखेरि तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ तल कमेन्ट गर्नुहोला, तपाईँलाई लागेको कुरा के होला त अब भन्ने कुरा तल कमेन्ट गर्नुहोला। भन्दै साथीहरू म आजको यस भिडियोको अन्तिम अन्तिममा आइसकेको छु। आजको यो भिडियो कस्तो लाग्यो र तपाईँलाई मैले भनेको छु, फेरि दोहोऱ्याउन चाहन्छु, तपाईँलाई लागेको चाहिँ तल लेख्नु होला। मलाई लागेको यो हो, यो चाहिँ एकल सरकार बन्ने, स्वर्णिम वालको नाम आइरहेको छ अर्थविज्ञ, त्यसो हुँदाखेरि तपाईँ बजारबाट देखिन्छ भने अर्को कुरा चाहिँ के देखिन्छ त भने यिनले लिने तपाईँ चाहिँ नीतिहरू पोजिटिभ भयो भने, यिनले बजार बनाउने तपाईँ चाहिँ नीतिहरू अर्थसँग सम्बन्धित रहेका जति पनि विषयवस्तु छन् त्यो सबै कुराहरू पोजिटिभ भयो भने बजार लामो समयसम्म पनि बढ्ने देखिन्छ भन्दै आजको लागि म प्रस्तोता ज्ञानबहादुर थिङ तपाईँहरू सामुबाट ओझेल पर्न चाहन्छु। फेरि यस्तै यस्तै भिडियोमा तपाईँ सामु भेट्ने बाचासहित अहिले बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।